Hello guys, welcome to Nepal Online School. आज हामी मेकानिक्सको न्युमेरिकलहरू बुझ्ने कोसिस गर्नेछौँ। यहाँ हामीहरू न्युमेरिकलहरूलाई एकदम प्र्याक्टिकल वेमा डिस्कस गर्नेछौँ। जस्तै तपाईहरूलाई क्रिकेट खेल्दा कसैले बल फ्याँक्यो, तपाईँ यहाँनिर के गर्दै हुनुहुन्छ त? ब्याटिङ गर्दै हुनुहुन्छ। ब्याटिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि कहिलेकाहीँ यस्तो दिमागमा आउँदैन कि यो बल कतिको स्पिडमा आएको थियो र मैले ब्याटले हानिसकेपछि कतिको स्पिडमा आकाशमा कुदिरहेको छ र मैले कति फोर्समा हान्दा चाहिँ कति स्पिडमा गयो भन्ने कुराहरू क्यालकुलेट गर्न मन लाग्छ होला नि है। हो, हामी त्यस्तै टाइपको एउटा क्वेसन गर्छौँ है यहाँ। जस्तै मैले एउटा क्वेसन लिएको छु। क्वेसनमा के भन्छ त? अ बेसबल अफ मास, एउटा बेसबल छ, बेसबल अफ मास, बेसबलको मास कति छ त? 0.14 केजी। हामीहरूले जे जे कुराहरू गिभन छ नि, हामीहरूले पढ्दा पढ्दै जाँदै गर्दा यहाँ गिभन लेख्न सक्छौँ है। गिभन लेख्दा हामीहरूलाई क्यालकुलेट गर्न पनि एकदमै इजी हुन्छ। जस्तै mass of baseball कति छ हामीहरूको? 0.14 केजी। अनि के भन्छ त? Is moving horizontally. हामीहरूको बेसबल हरिजन्टल्ली मुभ भइरहेको छ at a speed of 42 meter per second. कतिको स्पिडमा हिँडिरहेको छ त? बेसबललाई फाल्दा कतिको स्पिडमा गयो त? 42 मिटर पर सेकेन्डको स्पिडमा गयो। जब यो बेसबललाई ब्याटले हानियो तब it leaves the bat in a direction at an angle of 35 degree. हामीहरूले ब्याटले हान्दा, जस्तै हामीले ब्याट यसरी समातिरहेका थियौँ, ब्याटले हान्दा मेरो ब्याटले यो होरिजेन्टल लाइनसँग, जुन होरिजेन्टल लाइनमा बल फालिएको थियो नि, हो त्यो लाइनसँग के बनायो त? 35 डिग्रीको एङ्गल बनायो भनेर भन्छ। अनि त्यो बल चाहिँ त्यसपछि कतिको स्पिडमा गइरहेछ त? 50 meter per second, 50 meter per सेकेन्डको स्पिडमा कुद्न थालेछ बल। 35 डिग्रीमा ब्याटले हान्दा बललाई 50 मिटर पर सेकेन्ड, 50 मिटर कुद्न थालेछ। एक सेकेन्डमा 50 मिटर कुद्न थालेछ। 50 मिटर पर सेकेन्ड भनेको त्यही होइन त? 50 मिटर पर सेकेन्ड भनेको 50 मिटर टाढासम्म जान थालेछ एक सेकेन्डमा भन्न खोजेको। अब हामीहरूलाई यहाँ क्यालकुलेट गर्नुपर्ने छ के के त? इम्पल्स, हामीहरूको टोटल फोर्स, ब्याटले हानेको टोटल फोर्स त्यो बलमा कतिको इफेक्ट भयो होला, त्यो बललाई कतिको इफेक्ट पऱ्यो होला, त्यो बलमा टोटल फोर्स कति लाग्यो होला त ब्याटले, त्यो कुरा क्यालकुलेट गर भन्छ। भनेको इम्पल्स क्यालकुलेट गर भनेको, इम्पल्स निकाल भन्छ। अनि त्यसपछि अर्को कुरा के भन्छ त? 1.5 मिली सेकेन्डसम्म एज्युम गरेको है यो चाहिँ। यहाँ के भनेको छ त क्वेसनमा? Assuming the collision last for 1.5 milliseconds, what is the average force भन्छ। एभरेज फोर्स क्यालकुलेट गर भन्छ। र हामीहरूलाई एभरेज फोर्स क्यालकुलेट गर्नेको कन्डिसन दिएको छ यहाँ। के कन्डिसन दिएको छ त? हामीहरूलाई एज्युम गर भन्छ। के एज्युम गर भन्छ त? जस्तै यो बल फालेको थियो अनि ब्याटले हानेको थियो, बल र ब्याट सँगै छन् कतिखेरसम्म? 1.5 मिली सेकेन्डसम्म। जब बल ब्याटमा लाग्यो तिनीहरूको कन्ट्याक्ट, तिनीहरू एकअर्कासँग समातिएर बसेका छन् कतिखेरसम्म? 1.5 मिली सेकेन्डसम्म। र हामीहरूलाई त्यतिखेरको के गर भन्छ त? एभरेज फोर्स क्यालकुलेट गर भन्छ। सेकेन्ड क्वेसन। त्यसपछि हामीहरूलाई थर्ड क्वेसन के छ त? Find the change in momentum of the bat. हामीहरूको ब्याटमा मोमेन्टम कसरी चेन्ज भइरहेको छ त्यो क्यालकुलेट गर भन्छ। हामी सबैभन्दा पहिले के गर्छौँ त? यो क्वेसनको लागि एउटा फिगर बनाउने कोसिस गर्छौँ। फिगर बनाएर गर्दा अझै हामीहरूलाई के हुन्छ त? क्वेसन बुझ्ने धेरै अवसर पाइन्छ। जस्तै क्वेसन बुझ्नको लागि एकदम इजी हुन जान्छ है। जस्तै यो मेरो छ एक्स एक्सिस, यानि कि जुन होरिजेन्टल लाइन भनेको थियो मैले त्यसलाई के भने त? एक्स एक्सिस भने ल। अनि यो छ मेरो वाइ एक्सिस।
यसरी बनाउने। जस्तै मैले माने, के माने त, मेरो इनिसियल मोमेन्टम अफ बलको लागि, जस्तै बल आइरहेको थियो अनि त्यसपछि ब्याट, मेरो ब्याटको मेरो इनिसियल मोमेन्टम अफ ब्याट अनि फाइनल मोमेन्टम अफ ब्याट कतातिर छ त? 35 डिग्रीमा छ। कति डिग्रीमा छ त? 35 डिग्रीमा। मैले यसलाई भने फाइ, मैले नाम दिएको एङ्गललाई फाइ भन्ने नाम दिएँ मैले। तपाईँहरूले अरू कुनै पनि दिन सक्नुहुन्छ, ठिटा बिटा पनि दिन सक्नुहुन्छ। अनि त्यसपछि भन्छ हामीहरूलाई, यो भयो मैले यसलाई रिजोल्युसन गरेको, यसको रिजोल्युसन यहाँबाट मैले कहाँसम्म ल्याएँ त? एक्स एक्सिससम्म ल्याएँ। यो हो मेरो फाइनल मोमेन्टम अफ ब्याट। मेरो फाइनल मोमेन्टम अफ ब्याट कुन डिरेक्सनमा छ त? 35 डिग्री, यानि कि phi is equals to 35 degree. अब हामीहरूको पिएफ फाइनल मोमेन्टम छ। अब यसरी त हामीहरूले के पढेका छौँ? रिजोल्युसन अफ पिएफ गर्नु पर्यो भने एक्स एक्सिस यानि कि यतातिर एक्स एक्सिसतिर के हुने भयो? पिएफएक्स भने मैले पिएफएक्स के हुने भयो त मेरो? कस थिटा। एमभी भनेको मेरो के हो त? मोमेन्टम कस फाइ। अनि त्यसै गरी वाइ एक्सिसमा के हुने भयो त? PFY is equals to MVF, यानि कि फाइनल भेलोसिटी भन्न खोजेको, साइन फाइ। अब यसमा हामीले सबैभन्दा पहिले त के क्यालकुलेट गर्नु पर्यो त? अब सबैभन्दा पहिले हामी क्यालकुलेट गर्छौँ, जस्तै मोमेन्टम, इनिसियल मोमेन्टम कति रहेछ पहिला त्यो क्यालकुलेट गर्छौँ, फाइनल मोमेन्टम क्यालकुलेट गर्छौँ अनि इम्पल्स निकाल्छौँ। Initial momentum of the baseball, बेसबलको initial momentum कति होला त? हामीहरूको इनिसियल मोमेन्टम भनेको के हुने भयो त? पिआइएक्स भनेको मेरो के हुने भयो त? एमभिआई, यानि कि हामीहरूसँग इनिसियल भेलोसिटी छ। इनिसियल भेलोसिटी कति थियो त? 42 meter per second. MVI 0.14 mass into minus 42, 0.14 into 42, 0.14 into कति त? 42, 5.88, यानि कि हामीहरूलाई यसलाई राउन्ड अप गरेर के भन्न सक्छौँ त? 5.9 kg meter per second, 5.9 kg meter per second. Initial momentum of the baseball, बेसबलको लागि इनिसियल मोमेन्टम के भयो त मेरो? MVI 5.9 kg meter per second. Negative पनि छ है, किनकि हामीहरूको यहाँ नेगेटिभ साइन छ, -42। अनि त्यसै गरी फाइनल मोमेन्टम अफ बेसबल पनि निकाल्छौँ हामी। Final momentum of baseball, final momentum of baseball मेरो कति हुन जान्छ त? P FX is equals to MVF cos phi है। हामीहरूको के थियो त? ब्याटले हान्दा 35 डिग्रीमा हान्दा के भएको थियो त?
यो हो नि फाइनल मोमेन्टम अफ बल भनेको त, हैन? ठिक छ, यहाँसम्म ठिक छ। अनि एम मास कति छ त हामीहरूको? मास त मास चेन्ज हुने हो त, मास चेन्ज हुँदैन, एज is it is छ मास चाहिँ, तर भेलोसिटी चेन्ज भएको छ। चेन्ज भएर कतिसम्म पुगेको छ त? 50 मिटर पर सेकेन्ड पुगेको छ। त्यसपछि कस एङ्गल हामीहरूसँग गिभन छ 35 डिग्री is equals to यो मेरो हुन जान्छ, हामीहरूले यहाँ क्यालकुलेट गर्न सक्छौँ। जस्तै के थियो त हामीहरूको 0.14, 0.14 इन्टु 50 इन्टु के थियो त cos 35 degree, cos 35 degree कति हुने भयो त मेरो? Cos 35 cos 35 भनेको 0.189। यसलाई हामी केसँग मल्टिप्लाई गर्छौँ त? इन्टु 50 इन्टु 0.14। यो मेरो कति हुने भयो त? 5.73। हामी 5.7 मात्र पनि लेख्न सक्छौँ यसलाई राउन्ड अपको रूपमा। राउन्ड अप गर्दा कति हुने भयो त यो मेरो? 5.7 केजी मिटर पर सेकेन्ड। हामीहरूको फाइनल र इनिसियल मोमेन्टम अफ बेसबल आइसक्यो। यति कुरा छ भने त हामी कम्पोनेन्ट्स अफ इम्पल्स निकाल्न सक्छौँ। हामीहरूको कम्पोनेन्ट्स अफ इम्पल्सको लागि जस्तै हामी यहाँ एउटा अर्को फिगर बनाउँछौँ है। अहिले हामीहरूले यतिसम्म क्यालकुलेट गरिसकेका छौँ, यानि कि इनिसियल के छ त हामीहरूको? इनिसियल मोमेन्टम अफ बेसबल कति छ? बेसबल छ हामीहरूको 5.9 kg meter per second. Final कति छ त? हामीहरूको फाइनल छ 5.7 kg meter per second. अब जस्तै है, यो मेरो छ वाइ एक्सिस, यो मेरो छ एक्स एक्सिस। मेरो इम्पल्स फाइनल ब्याटले हान्दा यो भयो ल, फाइनल मोमेन्टम अफ के त बल। इनिसियल्ली मेरो बल कताबाट फालिएको थियो त? बल त यताबाट फालिएको थियो हैन, एक्स एक्सिसबाट नेगेटिभ डिरेक्सनतिर, यानि कि पोजिटिभबाट मेरो बल यताबाट फालेको थियो र ब्याटले हान्दा यतातिर गएको हो, ठिक छ। त्यही भएर अघि हामीहरूले यसको भेलोसिटी लेख्दा के लेखेका थियौँ त? -42 लेख्नुको कारण त्यो थियो, -42 लेख्नुको कारण त्यो थियो, नेगेटिभ लेखेका थियौँ, त्यही भएर अपोजिट डिरेक्सनमा भएर हामीहरूको इनिसियल कताबाट थियो त? एक्स एक्सिसमा थियो, ठिक छ, इनिसियल मोमेन्टम। अब हामीहरूको यसको रिजल्टेन्ट के हुने भयो त? यसको रिजल्टेन्ट निकाल्यौँ भने यो हुने भयो हामीहरूको रिजल्टेन्ट, यानि कि हाम्रो ओरिजिनल इम्पल्स कुन रहेछ त? टोटल इम्पल्स, हामीहरूको बलमा लाग्ने टोटल इम्पल्स यानि कि टोटल फोर्स कुन हुने भयो त? यो हुने भयो। हामीहरूले अब यसको लागि के गर्नुपर्ने भयो त? कम्पोनेन्ट्स अफ इम्पल्स निकाल्नुपर्ने भयो। The components of impulse, जसरी हामीहरूले एउटा फाइनल मोमेन्टमको लागि यहाँ निकालेका थियौँ एमभी कस फाइ र एमभी साइन फाइ, त्यसै गरी यो एउटा यानि कि हाम्रो रिजल्टेन्ट इम्पल्स, हामीहरूको रिजल्टेन्ट फोर्स, टोटल फोर्सको लागि पनि दुईटा कम्पोनेन्ट हुने भयो, एउटा हुने भयो एक्स एक्सिसमा र अर्को हुने भयो वाइ एक्सिसमा, यानि कि एउटा जेएक्समा हुने भयो Final FX minus PIX, यानि कि 5.7, 5.7, 5.7 minus 5.9, 5.7, यो हामीहरूको नेगेटिभ छ, यो नेगेटिभ 5.9, यो हुन जान्छ हामीहरूको 11.6 kg meter per second। त्यसै गरी वाइ कम्पोनेन्टमा के हुने भयो त? मेरो वाइ कम्पोनेन्टमा हुने भयो पिएफवाई माइनस पिआइवाई। हामीहरूले यहाँ निकालेका थियौँ पिएफएक्स र पिआइएक्स। इनिसियल्ली मेरो बल हरिजन्टल्ली फालिएको थियो, भन्नुको मतलब वाइ एक्सिसतिर मुभ नै भएको थिएन। भनेपछि मेरो initial component of y axis के हुने भयो त? जेरो। अनि त्यसै गरी फाइनल मोमेन्टम अफ एफवाई के हुन जान्छ त? एमबिएफ साइन फाइ। कहाँ छ त हामीहरूको फाइनल मोमेन्टमको लागि कुन लिनुपर्ने भयो त हामीहरूले? यो वाला PFY is equals to MBF sine phi। जस्तै अनि मास थियो मेरो 0.14, मेरो भेलोसिटी कति थियो त? भेलोसिटी थियो मेरो फाइनल 50। त्यसै गरी साइन फाइ भनेको साइन 35। यसलाई क्यालकुलेट गरौँ है। 0.14 35 sine 35 into 50 into 0.14 कति आउने भयो त मेरो? हामीहरूले यसलाई यदि राउन्ड अफ गऱ्यौँ भने के लेख्न सक्छौँ त? 4 kg meter per second। कति लेख्न सक्ने भयो त? 4 kg meter per second। यो भनेको नै हामीहरूको जेवाई कम्पोनेन्टको लागि हुने भयो, किनकि हामीहरूको पिआइवाई चाहिँ इनिसियल्ली why एक्सिसतिर हामीहरूको मुभ नै भएको छैन। भन्नुको मतलब वाइ एक्सिसको कम्पोनेन्ट मेरो के हुने भयो त? जेरो हुने भयो। त्यसलाई हामीहरूले क्यालकुलेट गरेर राख्नु परेन। हामीहरूको दुईवटा कम्पोनेन्ट इम्पल्सको लागि। र अब हामीहरूले यो केसमा हेऱ्यौँ भने हामीले एउटा कुरा देख्न सक्छौँ यहाँ। के कुरा त? जस्तै मैले यसलाई यसरी यहाँ जोडेँ भने हामीहरूले जे यानि कि मेरो final momentum, total force भनेको बलमा लाग्ने भनेको के रहेछ त? जे is equals to यसको म्याग्निट्युड निकाल्न सक्छौँ हामीले। कसरी? पाइथागोरस थ्योरम, जेएक्सको स्क्वायर प्लस जेवाईको स्क्वायर। यो भनेको मेरो रुटभित्र राखेर 11.6को स्क्वायर, 11.6को स्क्वायर प्लस 4को स्क्वायर भनेपछि यो मेरो कति हुने भयो त? 11.6को इन्टु 11.6 यो हुने भयो। अनि त्यसपछि इन्टु 4। मेरो फोर्स यानि कि टोटल कति रहेछ? 538.24। तर यसलाई हामीले के गर्नु छ त? रुटभित्र राखेर निकाल्नु छ। यानि कि रुटभित्र राख्दा कति आउने भयो त मेरो? 23.2। 23.2। यो हुने भयो मेरो 23.2 kg Meter per second. त्यसै गरी यो कुन डिरेक्सनमा एक्ट गरिरहेको छ भनेर हामीहरूको जस्तै फाइनल मोमेन्टम त कुन डिरेक्सनमा थियो त? 35 डिग्रीमा थियो। त्यसै गरी हामीहरूले यो टोटल फोर्स यानि कि यो इम्पल्स कुन डिरेक्सनमा लागिरहेको छ त्यो कुरा पनि निकाल्न सक्छौँ। कसरी त? Tan theta is equals to Jy upon Jx. Theta is equals to tan inverse Jy upon Jx is equals to यो मेरो कति हुन जान्छ त? Tan inverse 4 by 11.6 is equals to 9 degree, 19 degree. के हुन जान्छ त यो? 19 डिग्री। 19 डिग्रीमा हामीहरूको जुन फोर्स थियो, हामीहरूको जुन इम्पल्स थियो, फाइनल इम्पल्सले एक्ट गरेको छ, यानि कि डिरेक्सन त्यति छ। अनि त्यसै गरी हामीहरूले अहिलेसम्म के कति काम मात्र गरेका छौँ त? फर्स्ट क्वेसन मात्र सल्भ गऱ्यौँ अहिलेसम्म। अनि यसपछि हामीहरूलाई के भन्छ त? Assume the collision last for 1.5 milliseconds. अब हामीले के गर्नु छ त? एज्युम गर्नु छ हामीहरूको कोलिजन के भएको छ त? 1.5 मिली सेकेन्डसम्म रोकिएको छ। भनेपछि हामीहरूसँग के छ त? Average force is equals to के हुने भयो त? मोमेन्टम अपन डेल टी। यो गऱ्यौँ भने हामीले के निकाल्न सक्छौँ त? जे बाई डेल टी गरेर क्यालकुलेट गर्न सक्छौँ। अनि त्यसै गरी हामीहरूको थर्ड क्वेसन के छ त? थर्ड क्वेसनमा भनेको छ हामीहरूलाई find the change in momentum of the bat. ब्याटको momentum चाहिँ कसरी चेन्ज भइरहेको छ भनेर देखाऊ भन्छ हामीहरूलाई, होइन? हामीहरूको जस्तै अब एउटा कुरा, जस्तै मैले बलले के गरेको छ त? यताबाट फालेको छ। भन्नुको मतलब ब्याटले यसलाई हान्दा 35 डिग्रीमा ब्याट गएको थियो। जुन मोमेन्टम ब्याटको थियो नि, त्यही जुन मोमेन्टम बलको थियो नि, जस्तै एक्स एक्सिसमा जुन मोमेन्टम ब्याटको थियो, बलको थियो, त्यही मोमेन्टम ब्याटले गेन गर्छ। कसरी भन्दा थर्ड ल, न्युटन्स थर्ड लले के भन्छ त? इक्वल एन्ड अपोजिट रियाक्सन। एक्सनको के हुन्छ? रियाक्सन हुन्छ। एज अ एक्सन बलले हामीहरूलाई के गर्यो त? बललाई ब्याटले हान्दा एज अ रियाक्सन के भएको छ त? जुन मोमेन्टम बलको छ त्यही मोमेन्टम ब्याटले पनि गेन गरेको छ। भन्नुको मतलब हामीहरूको चेन्ज इन मोमेन्टम के हुने भयो त? ब्याटको लागि 11.6 kg meter per second थियो बलको लागि। ब्याटको लागि के हुने भयो त? अपोजिट हुने भयो। भन्नुको मतलब हामीहरूले जस्ट अगाडि नेगेटिभ साइन थपिदिँदा हामीहरूको काम बन्ने भयो, मिटर पर सेकेन्ड। त्यसै गरी वाइ कम्पोनेन्टको लागि पनि के हुने भयो त? वाइ कम्पोनेन्टको लागि पनि हामीहरूको मोमेन्टम कति थियो? 4 kg meter per second. यसमा पनि केस सेम हुने भयो। भन्नुको मतलब हामीहरूले अगाडिपट्टि नेगेटिभ साइन थपिदिँदा काम पुग्ने भयो। तर हामीहरूले यहाँ ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ फेरि, यति लेखेर चाहिँ पुग्दैन, किनकि यो कसरी आयो त, कसरी थाहा पाउने त? बुझेको छ भन्दैमा यसरी डाइरेक्टली लेख्न पाइएन। हामीहरूले यहाँ के लेख्नु पऱ्यो त? ल्याङ्ग्वेजमा के लेख्नु पऱ्यो त? The change in momentum of के को त? Of the bat is equal and opposite to that of केसँग त? That of the ball. बलको जुन मोमेन्टम थियो त्योसँग के छ त? इक्वल र अपोजिट छ। किन भन्दा from Newton's third law.
Newton's third law. From Newton's third law अझ हामीहरूलाई यसमा के पनि थप्न सक्छौँ त? The force, हामीले यसमा थप्न सक्ने कुरा भनेको फ्रम थर्ड ल लेखेर the force exerted on the bat by the के त बल is के छ त equal and opposite to the force exerted on the ball by the bat। यति कुरा हामीहरूले पहिले लेख्नु पर्यो अनि बल्ल त्यसपछि हामीहरूले यति लेख्न सक्छौँ। हामीहरूको क्वेसन नम्बर थर्डको लागि एन्सर भनेको यो हुने भयो। थोरै ल्याङ्ग्वेज पनि लेख्नु पर्यो अनि न्युमेरिकल पनि करेक्ट हुनु पर्यो क्यालकुलेसन।